बक्री हुँदै हुनुहुन्छ। बक्री हुँदाखेरि बृहस्पतिले पनि तीन राशिलाई मालामाल बनाउँदै हुनुहुन्छ र तपाईहरुलाई लटरी लाग्दैछ। देवगुरु बृहस्पति 9 अक्टोबरबाट पूर्ण रूपमा बक्री हुँदै हुनुहुन्छ, जसका कारणले गर्दा केही राशिको किस्मत, भाग्य र सुतेको ढोकाहरू खोलिनेछ। बृहस्पति गुरु देवगुरु ग्रह अत्यन्त शुभ मान्ने गरिन्छ। यही 2024 को अक्टोबरबाट देवगुरु बृहस्पति बक्री हुँदाखेरि कुन कुन राशिलाई मान, सम्मान, इज्जत, धन, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, सन्तान, रिलेसन आदि क्षेत्रमा राम्रो राम्रो प्रतिफल प्राप्त गर्दै हुनुहुन्छ, यसका बारेमा हामी चर्चा गर्नेछौँ। र यसै गरी तपाईहरू हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्नुभएको छ, नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब र लाइक र कमेन्ट सेयर गरिदिनु होला। र ज्योतिष शास्त्रमा देवगुरु बृहस्पतिलाई गुरुको उपलब्धि एउटा पद दिएको छ भने बृहस्पति एक राशिबाट अर्को राशिमा प्रवेश गर्दाखेरि करिब 1 वर्ष या 13 महिना जति लाग्ने गर्छ र 12वटा राशिको पूर्ण रूपमा गोचर गर्दा 13 वर्ष लाग्ने गर्दछ। यस समयमा देवगुरु बृहस्पति तपाईको शुक्रको घरमा वृष राशिमा गोचर गरेर बक्री हुँदै हुनुहुन्छ। 9 गते तपाईको लागि अक्टोबर 9 तारिकको बिहानको 10:01 पछि मिथुन राशिमा बक्री हुनेछन्, जसका कारणले गर्दा केही राशिको लागि विशेष लाभहरू र उन्नतिहरू, प्रगतिहरू, धन, मान, सम्मान आदि प्राप्ति हुनेछन्। बृहस्पति ग्रह पुनः फर्किँदाखेरि केही व्यक्तिको लागि अत्याधिक लाभ देखिएको छ र म यी राशिहरूको बारेमा लिन चाहन्छु। फेरि पनि तपाईँले भिडियोलाई एकचोटि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला अनि आफ्ना जिज्ञासाहरू, आफ्ना मनका कुराहरू पनि राख्न म तपाईँहरूसँग अनुरोध गर्दछु। सबैको जय होस्। पहिलो राशि रहेको छ तुला राशि। यदि तुला राशिको व्यक्ति हुनुहुन्छ, विदेशको लागि प्लानिङ गर्नुभएको थियो, विदेशको काम बनेको थिएन, विदेशको भिजा रोकिएको थियो, विदेशमा गएर तपाईँलाई समस्या भएको थियो, स्वास्थ्यको समस्या भएको थियो, फाइनेन्सियली तपाईँको लागि समस्या छ, या व्यापार चलेन, या तपाईँको काम पेन्डिङ रह्यो, काम भनेको बेलामा गरिदिएन व्यक्तिले, अनेक प्रकारका समस्याहरू व्यक्तिहरूलाई अनेक प्रकारका कार्यहरू हुने गर्दछन्, जसका कारणले हामीले थुप्रै समस्याहरू भोगिरहेका हुन्छौँ र हामी विभिन्न माता पिता गुरु कहाँ पुग्ने गर्छौँ, चिन्ह देखाउने गर्छौँ, ग्रह राम्रो छ तर पनि सफलता हुँदैन भनेदेखि अब यो 9 अक्टोबरबाट तुला राशिका व्यक्तिहरूले जीवनमा ठुलो सफलता, झन् धन, मान, सम्मान, इज्जत अत्यन्त भाग्यशाली भएर तपाईँ कुनै दिव्य दर्शनहरू, देवलाय मठ मन्दिर, तीर्थयात्रा, पूजापाठहरू, हवनहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, लामो समयदेखि रोकिएका कार्यहरूलाई पनि पूर्ण गर्ने अवसरहरू प्राप्ति हुनेछ, काम पूर्ण हुनेछ, खुसीहरू प्राप्ति हुनेछन्। जीवनमा आउने चुनौतीहरू, बाधाहरूबाट तपाईँको लागि मुक्ति पाउनुहुनेछ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँले दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय आएको छ। लामो समयदेखि रोकिएका कार्यहरू, पेन्डिङ रहेका कार्यहरू, अर्कोलाई गरिदिने भनेर दिएका कामहरू व्यापारमा बन्द भएका र आशा मारिएका, अब यो व्यापार बन्द गर्नुपर्छ भन्ने कुराहरूमा पनि तपाईँको लागि राम्रो योगहरू देखिएको छ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछ, मनङ्गी धन आर्जन गरिनेछ। स्टक मार्केटहरू, तपाईँको डिजिटल मार्केटहरू, सेयर मार्केटसँग सम्बन्धित लगानीकर्ताहरूका लागि अत्यन्त उपयुक्त समय रहेको छ भने विदेश गएर पढ्नेहरू, विवाह गर्न चाहनुहुन्छ, सिङ्गल हुनुहुन्छ, जागिरको खोजीमा हुनुहुन्छ भने तपाईँको लागि शुभ समयको योगहरू छ। आर्थिक स्थिति बलियो रहनेछ। तपाईँलाई केही खर्च भने थोरै हुनसक्छ, तर पैसा बचत गर्नमा भने अत्यधिक सफल बन्न सक्नुहुन्छ। जुन कार्यको लागि तपाईँले काम ताक्दै हुनुहुन्छ ती कार्यहरू सफल हुने योगहरू धेरै देखिएका छन्। खुसीहरू तपाईँका जीवनमा धेरै देखिएका छन्। भाग्यले साथ दिनेछ। तपाईँको जीवनमा सोचेभन्दा राम्रा राम्रा प्रतिफल परिणामहरू तपाईँलाई जीवनमा अवश्य नै हासिल गर्न सक्नुहुन्छ। यसै गरी अर्को राशि रहेको छ अब मेष राशि। यदि तपाईँ मेष राशिकै व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूको बारेमा चर्चा गरौँ भने मेष राशिको व्यक्तिहरूका लागि देवगुरु बृहस्पति बक्री हुँदा अक्टोबर 9 तारिकबाट तपाईँको लागि भाग्यको पूर्ण रूपमा 100मा 100% तपाईँलाई साथ मिल्नेछ। लामो अवधिबाट गरेका कार्यहरूमा रोकिनु, काम नबन्नु, दुर्भाग्य थियो, कुनै बाधाहरू थियो, विदेशको काम रोकिएन, परिवारबाट टाढा भएको थियो, सन्तानको लागि राम्रो थिएन, बाधाहरू अवरोधहरूले घेरिरहेको थियो, सङ्कटले घेरिरहेको थियो, कामहरूमा अचानक तपाईँका अनेक प्रकारका बाधाहरू आएका थिए भनेदेखि अचानक तपाईँको लाभको योगहरू बनेको छ, समृद्धिको योग बनेको छ, नोकरी परिवर्तनको योग बनेको छ, नोकरी परिवर्तन गर्न सक्नुहुन्छ, सोच समझहरू तपाईँका परिवर्तन हुन सक्छन्, नोकरीमा राम्रो भएर शानदार तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नोकरी, पेसा, व्यापार, व्यवसाय, प्रमोसन, वेतनमा वृद्धिका योगहरू, तपाईँको जागिरमा परिवर्तनका योगहरू, उच्च पद प्रतिष्ठाहरू, देश विदेश संस्थाहरू अनि यसै गरी आर्मी, पुलिस, देशको सरकारी जागिरहरूका लागि अत्यन्त राम्रो राम्रो योगहरू यहाँ जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूलाई बनेको छ। मेष राशिको लागि प्रशंसा गरे भन्दा पनि राम्रो राम्रो प्रतिफल परिणामहरू, व्यापार र व्यवसायमा ठुल्ठुला डिलहरू तपाईँले गर्न सक्नुहुन्छ, ठुल्ठुला प्रोजेक्टसँग तपाईँ जोडिन सक्नुहुन्छ, राम्रो राम्रो प्रतिफलहरू तपाईँका जीवनमा आउनेछन्, खुसीहरू धेरै आउनेछन्, समृद्धिहरू तपाईँले धेरै ठाउँबाट प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको बल यति राम्रो तपाईँको जीवनमा देखिएको छ कि तपाईँले सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम भविष्यका लागि राम्रो कामहरू गरेर अगाडि बढ्ने योगहरू पनि तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। यसका कारणले हजुरहरूको भाग्य सहज रूपमा उदय भएर जानेछ, जसका कारणले यहाँ सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू र व्यापारमा ठुल्ठुलो डिलहरू, प्रोजेक्टहरूसँग तपाईँ मिलेर, विदेशी संस्थासँग मिलेर कामहरू, मुनाफाहरू, विदेश यात्राको लागि शुभ अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू छन्। विदेशमा बसेर काम गर्नेहरूका लागि ठुलो धनराशिहरू प्राप्त हुन सक्ने देखिन्छ। वित्तीय क्षेत्रहरू, आर्थिक क्षेत्रहरू, तपाईँको बचतको सिलसिलालाई लिएर, व्यापार गर्ने सिलसिलालाई लिएर, इन्भेस्ट क्षेत्रहरूलाई लिएर अत्यन्त राम्रो छ भने स्वास्थ्यलाई पनि चिन्ता गर्नुपर्ने अवस्था देखिँदैन। चारै दिशा दसैँ दिशाबाट भाग्यको ढोकाहरू खोलिएको छ। यसमा चाहिँ तपाईँलाई निकै पोजिटिभ राम्रो राम्रो योगहरू रहेका कारणले समग्रमा हेर्ने हो भने यति बेलाको समय जो मेष राशिको हुनुहुन्छ, जब देवगुरु बृहस्पति बक्री हुनेछन्, धेरै राम्रो प्रतिफलहरू आउनेछ। अब यसै गरी मैले सिंह राशि लिँदैछु। सिंह राशिका पूजनीय बुबा आमा गुरुजनहरू, यदि सिंह राशिको पनि व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई पनि देवगुरु बृहस्पति बक्री हुँदा तपाईँको जस्तोसुकै समस्याहरू अन्त भएर खुसीहरू, सुखहरू, शान्तिहरू, समृद्धिहरू, सफलताहरू, विजयहरू प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको ढोका खोलिनेछ। लामो अवधिबाट पेन्डिङ रहेका सिलसिलामा कामहरूका विषयमा तपाईँको लागि राम्रो छ भने यात्रा गर्न खोज्नुभएको थियो, यात्रा रोकिएको थियो, यात्रामा विदेशकै कामहरू रोकिएको थियो, विदेश जान सकिएको थिएन, विदेशको लागि पनि धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँको जीवनमा आउने योगहरू धेरै देखिएका छन्। खुसीहरू तपाईँले प्रत्यक्ष रूपमा धेरै प्राप्ति गर्न सक्नुहुनेछ। भाग्यको साथहरू तपाईँले धेरै ठाउँबाट प्राप्ति हुने, भाग्यको बल धेरै राम्रो हुने योगहरू पनि धेरै देखिएका छन्, जसका कारणले गर्दा तपाईँको लागि नयाँ नयाँ चिजहरूसँग तपाईँ जोडिन सक्नुहुन्छ, धेरै चिजहरूको प्राप्ति गर्न सक्नुहुन्छ। सिंह राशिको व्यक्तिहरूलाई पूर्ण रूपमा तपाईँको भाग्यको ढोकाहरू खोलिने, सुख शान्तिहरू, समृद्धिहरू, विजयहरू प्राप्ति गर्ने योगहरू प्रत्यक्ष रूपमा देखिएको छ। यस समयमा तपाईँको लागि हामीले कुनै सन्तानको लागि, प्रेम जीवनको लागि, विवाह गर्नको लागि लाभकारी योगहरू छन्। कार्यक्षेत्र, कर्मक्षेत्र, वरिष्ठ अधिकारी, काम, प्रशंसा, तपाईँको खुसीहरू, कार्यस्थलमा तपाईँको लागि जति पनि समस्या थिए, जति पनि दिक्कत थिए, यी सबै अन्त हुनेछन्। व्यापार व्यवसाय खुब मुनाफाहरू कमाउने योगहरू छन्। लामो समयदेखि रोकेका कार्यहरूमा तपाईँको लागि खुसी प्राप्ति हुनेछ। तपाईँको लागि सन्तानको लागि शुभ समाचार प्राप्ति हुनेछ, धनको प्राप्ति हुनेछ, इन्भेस्ट गर्नको लागि राम्रो छ, स्वास्थ्यको लागि राम्रो छ। चिन्ता गर्नुपर्ने कुनै पनि उपस्थित देखिँदैन। बाधा, अवरोध, समस्या, सङ्कट आदि जति पनि परिस्थितिबाट तपाईँको विजय प्रत्यक्ष रूपमा देखिएको छ। कोही माइका लालले तपाईँलाई केही गर्न सक्ने छैन, जसका कारणले तपाईँको भाग्य धेरै बलियो देखिएको छ। अब देवगुरु बृहस्पति बक्री हुँदाखेरि हामीले 2081 साल यो महिनामा हामीले विशेष गरेर तपाईँको मङ्सिर पुस महिना, यसै गरी यो दैवीय गुणबाट मौजुद देवगुरु बृहस्पति पोजिटिभ ग्रह हुन्, जसका कारणले शुभ उच्च सर्वमान शक्ति प्रदान गरिदिने र तपाईँलाई जस्तै लाभहरू प्राप्ति गराउनेछन् भने धनु राशि र मीन राशिको मालिक भएर तपाईँको लागि यिनले अत्यन्त राम्रो राम्रो प्रतिफल परिणाम, उच्च शिक्षा आदि प्रदान गर्ने, विदेशमा बसोबास गर्नेहरूले मान सम्मान, इज्जत, धनहरू कमाउने आदि योगहरू धेरै देखिएका छन्। 2000 यो जुन 24 तपाईँको अक्टोबर 9 तारिकबाट जब गुरु बक्री हुनेछन्, यसमा चाहिँ तपाईँको लागि केही राशिको लागि भने समस्याहरू आउन सक्छ। केही व्यक्तिहरूलाई गुरु खराब हुने व्यक्तिहरूलाई अलिकति दुर्भाग्य पनि आउन सक्छ। त्यस कारणले गर्दा हरेक कामहरू बुझेर राम्रोसँग विधिपूर्वक कामहरू गरेमा जीवनमा ठुलो ठुलो मान सम्मान, इज्जत, धनहरू आदि अवश्य नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका जति पनि दुर्भाग्यहरू, बाधाहरू हटेर जानेछन्, भाग्यको ढोका खोलिनेछ भनेर देखिन्छ। यस कारणले गर्दा जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्थ्यो पूजनीय बुबाआमा गुरुजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म यस्तै प्रकारका अन्य भिडियो।